नेपाल आदिवासी जनजाति महासंघको अध्यक्षमा नेपाल शेर्पा संघका अध्यक्ष गेल्जे लामा शेर्पाले उम्मेदवारी घोषणा गरेको छ। महासंघको 10औं राष्ट्रिय महाधिवेशन यही चैत्र 9 र 10 गते नवलपुर जिल्लाको कावासोतीमा तय भएको छ। पछिल्लो दिनमा आदिवासी जनजातिको मुद्दा कमजोर भएको र महासंघको संगठन चुस्त नभएको भन्ने टिक्का टिप्पणी भइरहेको अवस्थामा नेपाल शेर्पा संघका अध्यक्ष गेल्जे लामा शेर्पाले अध्यक्षमा उम्मेदवारी घोषणा गरेको हो। सफल उद्यमीको छवि बनाएका शेर्पा नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय महाधिवेशन प्रतिनिधि समेत हुन्। महासंघको अध्यक्षको उम्मेद्वारको रूपमा बुद्ध घर्ती, दिवश राई, किरण सुनुवार र गोविन्द छन्त्याल चर्चामा रहे पनि सबैभन्दा बलियो उम्मेद्वारको रूपमा व्यवसायी गेल्जे लामा शेर्पा देखा परेका छन्। महासंघका अग्रजहरूले विगतमा उठाएका मुद्दाहरू स्थापित गर्ने गराउने, 77 जिल्लामा संगठन विस्तार गरी देशैभर जनजाति आन्दोलन र चेतनाको जागरण ल्याउने, व्यवस्थित कार्यालय सञ्चालनको लागि महासंघको आफ्नै भवन बनाउने जस्ता महत्त्वपूर्ण एजेन्डा लिएर व्यवसायी शेर्पा चुनावी मैदानमा उत्रिएका छन्। महासंघको नेतृत्व उनले लिएमा आदिवासी जनजातिको आन्दोलन सशक्त हुने आदिवासी जनजाति वृत्तमा चर्चा हुन थालेको छ।
यो चैतको 8, 9 र 10 गते चाहिँ जनजाति महासङ्घको चुनाव नवलपरासीमा राखेको छ। अनि त्यही जनजाति महासङ्घको चुनावमा नेपाल शेर्पा सङ्घको तर्फबाट हिजो मेरो कार्य समितिको सचिवालयको बैठकले सर्वसम्मत रूपमा मलाई उम्मेदवारी घोषणा गरेको छ र म चाहिँ यो आउने चैतको 9 र 10 गते जनजाति महासङ्घको अध्यक्षको लागि मेरो उम्मेदवारी दिएको छु। यसमा चाहिँ म मसिनो रूपले चाहिँ अगाडि बढेको छु। सकभर चाहिँ सर्वसम्मत म चाहिँ अध्यक्ष हुने कोसिस गर्छु, नभए पनि चुनावै होला र यसभन्दा अगाडि पनि चुनाव भएको रहेछ, तर यसपालि चाहिँ हामी सर्वसम्मत गर्ने कोसिस गर्छु र म मसिनो ढङ्गले त्यसमा लागेको छु। यहाँहरूको चाहिँ आशीर्वाद, यहाँहरूको सहयोग भयो भने म जनजाति महासङ्घको चुनाव जितेर आउनेछु।
आसन्न 10औं महाधिवेशनमा अध्यक्ष पदका प्रत्याशी गेल्जे लामा शेर्पासँग हामी संक्षिप्त संवाद गर्न गइरहेका छौँ। यहाँले जुन खालको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गर्नुभएको छ, तपाईँको उम्मेदवारी किन सर्वप्रथम?
सर्वप्रथम त यो जनजाति महासङ्घको चाहिँ जुन आदिवासीहरूको माग र मुद्दालाई लिएर अघि बढ्ने कुरामा यो पछिल्लो समय आएर जनजाति महासङ्घको चाहिँ कार्यहरू अलिकति सुसुप्त भएको जस्तो चाहिँ फिलिङ भएको छ। त्यसलाई चाहिँ मेरो चाहिँ के भने यो अघिको अग्रजहरूले जुन जुन मुद्दाहरू स्थापित गर्नुभएको छ त्यस मुद्दालाई स्थापित गरेर जुन मुद्दाहरू मागहरू पुरा भएको छैन त्यसलाई चाहिँ स्थापित गराउने र मागलाई अगाडि बढाउने कार्य म गर्नेछु। र दोस्रो कुरा जुन हाम्रो चाहिँ जनजाति महासङ्घको चाहिँ सङ्गठनलाई युवावर्गलाई समेटेर 75-77 जिल्लामा चाहिँ म चाहिँ जनजाति महासङ्घको चाहिँ सङ्गठनहरूलाई विस्तृत चाहिँ अगाडि बढाउनेछु। र दोस्रो कुरा अब हाम्रो चाहिँ यो जनजाति महासङ्घको अहिलेसम्म यत्रो चाहिँ 31 वर्ष भइसकेको छ। 47 सालदेखि चाहिँ यो जनजाति महासङ्घ स्थापना भएको 31 वर्षसम्म चाहिँ हाम्रो चाहिँ जनजाति महासङ्घको चाहिँ अहिले चाहिँ बस्ने ठाउँ र खाने ठाउँ भन्नाले घाँस बाँस कपास भन्छ हाम्रो बस्ने ठाउँहरू नभएको हुनाले त्यसलाई व्यवस्थित गर्नलाई पनि म यो जनजाति महासङ्घमा चाहिँ मेरो उम्मेदवारी चाहिँ दर्ता गरेको छु।
हजुर, यहाँको उम्मेदवारी अध्यक्षको रूपमा दाबी रहेको छ होइन? तपाईँलाई आदिवासी जनजाति महासङ्घको अध्यक्षमा चुन्नै पर्ने कारणहरू चाहिँ के छ? तपाईँ आफैले अहिलेसम्म भए गरेका कामहरू के के छन्? आफ्नो परिचय चाहिँ कसरी दिनुहुन्छ?
अब यसमा चाहिँ म विगत लामो समयदेखि अब जनजाति महासङ्घमा नभए पनि जनजाति सङ्गठन, अब जनजाति महासङ्घ भनेको सम्पूर्ण जातिहरूको सङ्गठनको महासङ्घ हो। त्यसकारण म चाहिँ अहिलेसम्म यो नेपाल शेर्पा सङ्घमा केन्द्रीय कार्य समितिमा एक कार्यकाल, दुई कार्यकाल उपाध्यक्ष र अहिले म वर्तमान अध्यक्ष छु। त्यसकारण अब यो जातीय सङ्गठनहरूको चाहिँ पनि महासङ्घ भएको हुनाले चाहिँ म शेर्पा सङ्घबाट चाहिँ अस्ति नै मैले भनिसकेँ। यो चाहिँ हाम्रो चाहिँ शेर्पा सङ्घबाट नै सम्पूर्णले यो जातीय सङ्घ शेर्पा के अरे जनजाति महासङ्घको अध्यक्षमा उम्मेदवारी दिनु भनेर हाम्रो माइनर गरेर म र जनजातिहरूको लागि के गर्छु र के गर्छु भनेर चाहिँ यो चाहिँ एउटा आँट लिएर अगाडि बढिरहेको छु म।
अब तपाईँको जुन खालको चाहिँ अध्यक्ष पदमा उम्मेदवारी छ नि, यो जनजाति महासङ्घको नेतृत्व चाहिँ लिनुपर्छ भन्ने सोच चाहिँ कहिलेबाट कसरी आयो?
अब यो चाहिँ म एउटा त जनजातिकै छोरो, अब जनजाति चाहिँ जनजातिको छोरो भएर जनजातिको जुन विभिन्न मुद्दामा जाने पहिलादेखि नै संलग्न भएको हुनाले यो मुद्दालाई चाहिँ अझै उठान र स्थापित गराउनुपर्छ भन्ने सोच भएको हुनाले म जनजाति महासङ्घको अध्यक्ष को लागि चाहिँ मैले इच्छा जगाएँ।
अब तपाईँको प्रमुख एजेन्डाहरू भनेको चाहिँ तपाईँको जुन 77 जिल्लामा सङ्गठनहरू विस्तार गरेर जनजाति आन्दोलनलाई थप क्रियाशील बनाउने, चेतनाको जागरण फैलाउने, हैन, राजनीतिक चेतनाको जागरण फैलाउने, त्यसै गरी कार्यालय व्यवस्थित रूपले सञ्चालन गर्नको लागि आफ्नै भवन निर्माण गर्ने, त्यसै गरी तपाईँले चाहिँ अहिलेसम्म जुन खालका चाहिँ उपलब्धिहरू हासिल भएको छ अथवा मुद्दाहरू उठान भएको छ, ती उठान भएको मुद्दाहरूलाई स्थापित गर्ने गराउने भन्ने यहाँको प्रमुख एजेन्डा छ। यसलाई चाहिँ कसरी तपाईँले कार्यान्वयन गर्नुहुन्छ? कार्य सम्पादनमा त चुनौतीहरू पनि त होला नि।
होइन, अब यसमा चाहिँ मैले चाहिँ अब धेरै बोल्ने भन्दा पनि परिणाममुखी चाहिँ मैले चाहिँ अहिले पनि म शेर्पा सङ्घको अध्यक्ष भइसकेपछि मैले शेर्पा सङ्घको अध्यक्ष हुनुभन्दा अगाडि के के बोलेको थियो त्यो चाहिँ मैले चाहिँ पुरा नै गरेको छु। त्यस्तै र अहिले चाहिँ म धेरै यो चाहिँ तपाईँको टेलिभिजन मार्फत धेरै बोल्नुभन्दा पनि म परिणाममुखी चाहिँ ल्याउने छु। यसरी चाहिँ अहिले नै यो गर्छु ऊ गर्छु भन्दा पनि गरेर देखाउने चाहिँ मेरो चाहिँ लक्ष्य छ।
अहिले तपाईँको विचारमा जनजाति आन्दोलन कहाँ पुगेको देख्नुहुन्छ?
अहिले चाहिँ यो चाहिँ 73-74 पछि चाहिँ अलिकति जनजाति आन्दोलन चाहिँ अलिकति सुसुप्त नै भएको छ। तर पनि आन्दोलन भन्दा पनि अब जुनसुकै पनि समय आउनुपर्छ। म नेपाल शेर्पा सङ्घको अध्यक्ष हुँदै गर्दाखेरि हाम्रो नेपाल शेर्पा सङ्घको मेन एजेन्डा भनेको शेर्पा लुङ, शेर्पा प्रदेशको हो। र शेर्पा प्रदेश पनि अब चाहिँ अहिले चाहिँ समयको माग छैन। अब अहिले समयको चाहिँ जो आन्दोलन गर्ने माग गर्ने पनि टाइम छैन। अब हामी चाहिँ म नेपाल शेर्पा सङ्घको अध्यक्ष हुँदै गर्दा 5 लाख शेर्पाको चाहिँ सङ्केत दाबी गरेको छ। अब शेर्पा लुङको चाहिँ माग लिएर 5 लाख शेर्पा चाहिँ अहिले हामी सिंहदरबार घेराउ अथवा रत्नपार्कमा जुलुस नारा ल्याए पनि अहिले त्यो अवस्था छैन। अवस्था अनुसार समय अनुकूल चाहिँ के सापेक्ष समय सापेक्षिक हुन्छ त्यही अनुसार चाहिँ म आन्दोलन उठाएर र पहिला आन्दोलनले उठाएर स्थापित भएको मुद्दाहरूलाई चाहिँ कार्यान्वयनतिर लाने र स्थापित नभएको मागहरूलाई पनि लाने र चाहिँ समय अनुकूल म चाहिँ सम्पूर्ण जनजातिको नेतृत्व गरेर आन्दोलन गर्छु भन्ने मेरो चाहिँ लक्ष्य छ।
अब तपाईँ निर्माण व्यवसाय जगतमा सफल निर्माण व्यवसायको छवि बनिसकेको व्यक्तिको रूपमा परिचित छ, होइन? त्यसै गरी शेर्पा सङ्घको तपाईँको जुन खालको नेतृत्व गरिरहनु भएको छ त्यो सफलता उन्मुख नै भइरहेको अवस्था छ, कार्य सम्पादन राम्रै भइरहेको भन्ने खालको टिप्पणीहरू भइरहेको अवस्था छ। जनजाति महासङ्घको इन्ट्री चाहिँ त्यस्तै हिसाबले सफल होला कि के जस्तो लाग्छ?
होइन, मैले अहिलेसम्म चाहिँ म सफलै बनाउँछु। एउटा चाहिँ म निर्माण व्यवसायी मात्रै भनेर उद्योगपति पनि हुँ, तर मैले अहिलेसम्म एउटा व्यावसायिक अब सफलता पनि एउटा चाहिँ म्यानेजमेन्ट पनि एउटा चाहिँ एउटा राजनीतिको पाटो जस्तै हो। त्यहाँ पनि विभिन्न चाहिँ मान्छेहरूसँग सम्पर्क गर्नुपर्छ। आफ्नो चाहिँ बिजनेस व्यवसाय बढाउन पनि तलदेखि माथिल्लो लेभलसम्म सबैसँग सम्पर्क गरेर आफ्नो चाहिँ वेल म्यानेजमेन्ट गर्नुपर्छ भने त्यस्तै गरी सङ्गठन भनेर र राजनीतिक क्षेत्रमा पनि आफ्नो वेल म्यानेज भयो भने सक्सेस हुन्छ भन्ने आँटेको छु म। र यो 3 वर्षमा जनजाति महासङ्घ भनेको पनि यो हो भन्ने कुरा र जनजाति महासङ्घको चाहिँ दोस्रो मेरो एजेन्डा निर्माण वर्ष बनाएर त्यसलाई पनि चाहिँ भवन सक्सेस बनाएर त्यहाँ वेल म्यानेज गरेर हाम्रो सचिवालय स्थापना गरेर मात्रै दोस्रो तेस्रो अब आउने अध्यक्षहरूलाई म हस्तान्तरण गर्न चाहन्छु।
हजुर, अब तपाईँले जुन खालको एजेन्डाहरू त भन्नुभयो नि, त्यसलाई चाहिँ क्रमबद्ध तरिकाले कहिले कहिले कसरी चाहिँ सुरुमा तपाईँको प्रायोरिटीहरू कसरी निर्धारण गर्नुभएको छ नि?
अब यो त हामी पहिला त चुनावमा जाँदैछौँ। चुनावमा गइसकेपछि हाम्रो त्यहाँ को कस्तो चाहिँ साथीहरू आउँछ त्योसँग चाहिँ पहिलो छलफल गरेर र चाहिँ हामी चाहिँ 21 जनाको कार्य समिति हुनेछ जनजाति महासङ्घमा। 21 जना कार्य समितिको मिटिङमा बृहत् छलफल गरेर र हाम्रो चाहिँ 11 जना कार्य समितिको सल्लाहकार पनि हुनेछ। त्यो सल्लाहकारहरू पनि पूर्व अध्यक्षदेखि विभिन्न चाहिँ क्षेत्रमा विज्ञहरूलाई लिएर हामी सल्लाह गरेर सल्लाह सुझाव अनुसार अगाडि बढाएर त्यसलाई कार्यान्वयन गरेर सक्सेस बनाउनेछौँ भन्ने आँट गरेको छु मैले।
जस्तो तपाईँ जस्तै जुन चुनावमा अध्यक्षका अरू दावेदारहरू पनि देखिएका छन्, चर्चामा धेरैजनाको नाम आएको छ, होइन? ती चर्चामा आएका नामहरूभन्दा तपाईँको चाहिँ फरक कसरी, के हिसाबले तपाईँमा एक्स्ट्रा के छ?
यसमा चाहिँ मैले अब शेर्पा सङ्घ चाहिँ जसरी चलाएको छ एकदम वेल म्यानेजले चलाएको छु भन्ने चाहिँ छ। र अहिले चाहिँ अब अरू अरू चाहिँ सानो सानो चाहिँ जाति र अरू गुटहरूले चाहिँ केही चाहिँ इच्छा जगाउनु नराम्रो होइन। यो सम्पूर्ण जनजाति महासङ्घको चाहिँ सबै जातिको चाहिँ सङ्गठन भएको हुनाले इच्छा जगाउनु चाहिँ नराम्रो कुरा होइन। तर पनि हामी चाहिँ अब यहाँबाट चाहिँ आज म चितवन जाँदैछु र भोलिबाट सहमतिको प्रयास गर्छु। सकभर मैले चाहिँ यसपालि सहमतिमै सम्पूर्ण जातिलाई सङ्गठनलाई समेटेर चाहिँ मेरो अध्यक्षतामा निर्वाचन यो जनजाति महासङ्घ चाहिँ सम्पूर्ण जातिको हो भन्ने चाहिँ फिल गराउने कोसिस गर्छु।
अब आदिवासी जनजाति महासङ्घ नेफिनमा चाहिँ जुन खालको समीकरण छ, त्यहाँ अहिलेसम्मका हालसम्मका प्रयासहरू अभ्यासहरू हामी देख्न सक्छौँ कि त्यहाँ राजनीतिका प्रष्ट रङहरू छन्, राजनीतिका रङहरूले त्यहाँ तपाईँको चाहिँ रङ्गिएका छन्।
काङ्ग्रेस भनेका छन्, कम्युनिस्ट भनेका छन्, एमाले भनेका छन्, समाजवादी भनेका छन्। यी र यस्तै रङहरूले पोतिएको आदिवासी जनजाति महासङ्घमा तपाईँहरूको समीकरण अथवा तपाईँको चाहिँ सहमति प्रयास त तपाईँले भन्नुभयो, यो कतिको तपाईँको चाहिँ सम्भव होला त?
यसैले चाहिँ मैले मेन प्राथमिकता लिएर गत सालको चाहिँ पहिलाको चाहिँ चुनावको पालामा पनि अहिलेको गठबन्धन सरकार काङ्ग्रेस चाहिँ सङ्घीय समाजवादी र माओवादीहरू मिलेर चाहिँ चुनाव लडेर एमालेलाई बाहिर गरेर अहिले चाहिँ सङ्घीय समाजवादी, नेपाली काङ्ग्रेस र माओवादीको मात्रै चाहिँ पदाधिकारीहरू हुनुहुन्छ। त्यसकारण अब यसरी एक पाटो जो चाहिँ एउटा जनजाति महासङ्घको चाहिँ भनेको सम्पूर्ण जातीय सङ्गठनको हो, यसमा राजनीतिक रूप लगाएर एमालेमा जो एमालेपट्टि लाग्ने, यो जो माओवादी लाग्ने, जो काङ्ग्रेस लाग्ने भने चाहिँ त्यसलाई बाइपास गरेर एकल मात्र आउँदाखेरि हाम्रो मुद्दाहरू उठान राम्रो हुँदैन, त्यसको कार्यान्वयन राम्रो हुँदैन। त्यसकारण मैले यसपालि एमालेसँग पनि सहकार्य गरिरहेको छु, माओवादीसँग सहकार्य गरेको छौँ, समाजवादीसँग सहकार्य गरेको छौँ। सम्पूर्ण हाम्रो माग भनेको, हाम्रो मिनी एजेन्डा भनेको जनजातिहरूको मुद्दा उठाउने हो, यहाँ राजनीति गर्ने होइन। जनजातिको मुद्दा उठाएकोलाई कार्य स्थापित भएकोलाई कार्यान्वयन गराउने हो, स्थापित नभएकोलाई फेरि चाहिँ हामी माग राख्ने हो। र त्यो भनेर चाहिँ हामी सम्पूर्ण चाहिँ जातिबाट आउनुपर्छ, यहाँ राजनीतिक रङ देखाउनु हुँदैन। राजनीतिक चाहिँ अब होला आफ्नो आस्था एमालेमा होला, म काङ्ग्रेसको छु, अरू एमालेको हुनुहुन्छ, सङ्घीयको हुनुहुन्छ, माओवादीको हुनुहुन्छ, तर सबै आखिर जनजाति हो नि त।
तपाईँ काङ्ग्रेसको हुनुहुन्छ
त्यो जनजातिको मागलाई उठाउनलाई हामी त्यो प्लेटफर्ममा जाँदैछौँ भनेपछि त्यहाँ चाहिँ जातीय रूप देखाउँदाखेरि, अब राजनीतिक रूप देखाउँदाखेरि एउटा राजनीतिक पाटो चाहिँ बाहिर रह्यो भने फेरि चाहिँ हाम्रो माग त पुरा हुँदैन। त्यसकारण मैले सर्वसम्मतै गराएर यसपालि चाहिँ म सम्पूर्ण जनजातिको चाहिँ सङ्गठन बनाउन चाहन्छु।
भनेपछि सबैले समेट्नुहुन्छ तपाईँले?
म सबैलाई समेटेर जाने चाहिँ मेरो लक्ष्य छ। करिब करिब चाहिँ कुरा पनि भइसकेको छ। हामी चाहिँ अरू पार्टीहरूसँग निरन्तर हामी सम्पर्कमा छौँ। अब यहाँबाट गएर चितवनमा पनि आज हामी चाहिँ सबैसँग सम्पर्क गर्छौँ र निरन्तर टेलिफोन वार्ता, अब कफी मिटिङ सबै कुरा भइसकेको छ। अझै पनि सकभर करिब करिब 90% चाहिँ मैले सहमतिमा लाने चाहिँ पक्षमा भइसकेको छ।
भनेपछि जुन खालको चाहिँ काङ्ग्रेस माओवादीको गठबन्धन थियो होइन, त्यस्तो खालको पुनरावृत्ति यसपालि हुँदैन। अब बताइदिनुहोस् तपाईँको टिम कस्तो छ?
अब मेरो टिममा चाहिँ अहिले अब सहमति भयो भने सबैले समाट्दाखेरि राम्रै टिम हुन्छ र प्यानल फाइनल भएको छैन।
प्यानल भनेपछि फाइनल भएको छैन।
मेरो आफ्नो चाहिँ काङ्ग्रेसको तर्फबाट र मेरो चाहिँ आफ्नो तर्फबाट त केही छ, तर अब सहमति गर्दा त एमालेबाट पनि लिनु पऱ्यो, माओवादीबाट पनि लिनु पऱ्यो, समाजवादीबाट पनि लिनु पऱ्यो, सबैबाट लिँदाखेरि चाहिँ अब त्यहाँबाट छानिएको फिल्टर भएको चाहिँ राम्रो राम्रो मान्छे आउँछ भन्ने मैले आशा गरेको छु।
हजुर हजुर। अब जुन खालको चाहिँ महासङ्घको अहिले चुनावी सङ्ग्राम चलिरहेको छ होइन, नवलपुरमा तयारी भइरहेको छ, अहिलेको यो तयारीलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब आज चाहिँ हाम्रो चाहिँ भोलि चाहिँ उद्घाटन सत्र छ, पर्सि चाहिँ हाम्रो चाहिँ निर्वाचनै हुन्छ होइन। अब त सहमतिमा भए पनि नभए पनि एक दुईजना जो आकाङ्क्षीहरूले राख्यो भने आखिर निर्वाचन त जानै पर्यो, एकजना मात्रै नमाने पनि निर्वाचनमा जानु पर्यो। तर सहमतिमा भइसकेपछि प्रायः चाहिँ अब बहुमतले पारित गरेपछि एक दुईजना बाहिर चाहिँ आफ्नो इच्छा दर्ज गर्ने कुरा चित्त अवस्था हुँदैन, त्यस्तो अवस्थामा त चुनाव हुन्छ, नत्र अरू चाहिँ तयारी चाहिँ हाम्रो एकदम भव्य साथ हुन्छ।
सबैलाई चित्त बुझाउन सकिने अवस्था हुँदैन।
अब हाम्रो चाहिँ प्रमुख अतिथि चाहिँ गृहमन्त्री चाहिँ बालकृष्ण खाँड आउने छन् र मुख्यमन्त्रीहरू आउँछन् र राजनीतिकको क्षेत्रको केही व्यक्तिहरू पनि आउनुहुन्छ। र अहिले हाम्रो चाहिँ अध्यक्षहरू, अहिले बाल अध्यक्षहरू र जसो कार्य सचिवहरू सबै चाहिँ उहाँ चाहिँ कावासोतीमा अब यो चाहिँ भव्य साथ मनाउने भनेर एकदम उहाँहरू तयारीमा लाग्नु भएको छ।
हजुर, तपाईँले जुन खालको अहिले जुन खालको तपाईँको मतदाता भनौँ न प्रतिनिधिहरूले के भनिरहेका छन्, तपाईँले खास के कुरा गरिरहेका छन्, उहाँहरूको चासो चिन्ता अथवा तपाईँसँग चाहिँ जुन खालको चाहिँ अपेक्षा राखिरहेको छन् त्यो बताइदिनुहोस् न।
अब अहिलेको जुन मतदाताहरूले चाहिँ तपाईँ जतिको मान्छे साधारण स्रोत भएको मान्छे आउनुपर्छ। हाम्रो साधारण स्रोत र चाहिँ यहाँ कमीले नै यो चाहिँ जनजाति महासङ्घ सुसुप्त भएको हो। त्यसकारण साधारण स्रोत भएको मान्छे र बुद्धि के अरे अब चाहिँ अलिकति भिजन भएको मान्छेहरू यहाँ आउनुपर्छ र जनजाति महासङ्घलाई माथि लानुपर्छ भनेर नै सबैले चाहिँ भनेको हुनाले म चाहिँ मेरो उम्मेदवारी दिएको।
तपाईँले उम्मेदवारी त दिनुभएको छ होइन, तपाईँको जित सुनिश्चित छ त?
मलाई त सुनिश्चित जस्तै लाग्छ, किनभने म त सहमतिमै जाने हो, सहमतिमै सुनिश्चित गराउँछु भन्ने लाग्छ। तर एका दुईजना नमाने मात्रै हो, पुरा सर्वसम्मत गराउँछु भने मेरो चाहिँ 100% चाहिँ म चाहिँ स्योर छु।
ए हजुर। अब तपाईँ धेरै व्यापार व्यवसाय गरेको मान्छे होइन, अलिकति व्यापार व्यवसायको बारेमा नै के कस्ता खालकोमा तपाईँको लगानी छ यसो आम मतदाताहरूलाई बताइदिनुहोस् न।
अब म चाहिँ मेरो चाहिँ मेन चाहिँ त निर्माण क्षेत्र नै हो। त्यसपछि निर्माण क्षेत्रसँग सम्बन्धित चाहिँ अब सानोतिनो के अरे हिमपाइप उद्योग, रेडिमिक्स कङ्क्रिट, सिमेन्ट उद्योग, त्यस्तै चाहिँ हाइड्रो पावर अनि केबल कारहरूमा मेरो अलिअलि लगानी छ।
तपाईँको लगानी छ।
हजुर।
अब व्यावसायिक रूपमा जति सहज हुन्छ, व्यवसाय गर्न सहज कि राजनीति सहज, तपाईँको विचारमा के लाग्छ त?
होइन, राजनीतिक पनि उस्तै हो, व्यवसाय पनि एउटा चाहिँ व्यावसायिक चाहिँ अब त्यहाँ चाहिँ एउटा पार्टीगत रूपमा हुँदैन भनेपछि यो चाहिँ सम्पूर्ण चाहिँ समेटेर एउटा हामी चाहिँ निर्माण क्षेत्रमा एउटा कुल्लीदेखि लिएर मन्त्रीसम्म चाहिँ डिल गर्नुपर्छ, सचिवदेखि लिएर डिजीदेखि लिएर इन्जिनियर ओभरसेटदेखि लिएर सम्पूर्ण डिल गर्नुपर्छ। उद्योग धन्दामा पनि त्यस्तै हो, सानो चाहिँ आफ्नो एकदम वेल उद्योग राम्रो चलाउनलाई त्यहाँको चाहिँ म्यानेजमेन्ट, त्यहाँको लेबरदेखि लिएर त्यहाँको स्टाफदेखि लिएर त्यहाँको सिओसम्म चाहिँ राम्रो म्यानेज गर्नुपर्छ भने अब राजनीतिक क्षेत्रमा पनि त्यस्तो हो। अब अहिले चाहिँ विभिन्न पार्टी छ, अब चाहिँ विभिन्न अब चाहिँ यो अहिलेको चाहिँ जनजाति महासङ्घमा विभिन्न जाति छ, सानो चाहिँ एकदम अल्पसङ्ख्यकको जातिदेखि चाहिँ ठुलो जाति, अब चाहिँ यहाँ चाहिँ सबभन्दा ठुलो जाति भनेको नेवार, तामाङ, अब चाहिँ पहिला हामी शेर्पा G8मा हामी शेर्पा आउँथ्यौँ भने हामी पनि अल्पसङ्ख्यक पर्छौँ र सबभन्दा सानो जातिहरू कुसुन्डा चेपाङदेखि लिएर 56 जातिहरूले लिड गर्ने संस्था हो। त्यसकारण चाहिँ अब यहाँ चाहिँ यो सबै 56 जातिलाई मिलाएर म लान्छु र मिलाउँछु भन्ने पनि आँट छ। मैले जुन एउटा व्यावसायिक क्षेत्रमा एउटा अरू चाहिँ अरू सामाजिक क्षेत्रमा जसरी चाहिँ मैले चाहिँ अनुभव बटुलेको छु त्यो अनुभवलाई यहाँ चाहिँ लगाउँछु म भन्ने।
हजुर, अब प्रसङ्गले अलिकति राजनीतिक मुद्दातिरै जोडौँ। नेपालमा जुन खालको सन् 2006 होइन, सन् 2006तिर जुन खालको चाहिँ पहिलो संविधान सभा भएको थियो, त्यसमा राजनीतिक हिसाबले जनजातिहरूको उपस्थिति निकै रूपमा बलियो रूपमा थियो। संविधान सभामा पनि सडकमा पनि बलियो हिसाबले उपस्थिति थियो र कसको नाममा चाहिँ विभिन्न खालको प्रभावशाली कामहरू पनि भएको थियो। जनजातिहरूको बहुमत पनि थियो त्यतिखेर, तर दुर्भाग्यपूर्ण रूपले संविधान सभा विघटन गरायो। दोस्रो संविधान सभामा तपाईँको चाहिँ जनजातिहरूको उपस्थिति अत्यन्त कम, सडकमा पनि कम, सदनमा पनि कम र हुँदाहुँदा तपाईँको जनजाति आन्दोलन ओह्रालो लागिरहेको अवस्था छ। एकपछि अर्को क्रममा त्यसरी चाहिँ तपाईँको चाहिँ निरन्तर रूपमा आन्दोलन कमजोर भइरहेको स्थिति छ। अब 62 63 जस्तै खालको चाहिँ जुन खालको चरम उत्कर्षमा आन्दोलन पुगेको थियो जनजाति आन्दोलन, त्यो स्थिति फेरि दोहोरिएला अथवा के होला?
त्यो स्थिति त अहिलेको त दोहोरिने स्थिति त छैन, तर हाम्रो चाहिँ भनेको अहिलेको चाहिँ अब त्यो बेला कतिपय संविधानमा लेखेको कुरा पनि कार्यान्वयन भएको छैन र हाम्रो चाहिँ दुई चारवटा मागहरू चाहिँ भइसकेको बेला आरक्षणहरू भयो, अरू चाहिँ पनि कटौती भएको छ। यसलाई चाहिँ स्थापित गर्नलाई चाहिँ हामी चाहिँ एकदम जोरदार सर लाग्छौँ। अब 62 63को त्यो एउटा हुइम थियो, त्यो जस्तै आन्दोलन चाहिँ यहाँ हुँदैन। अब अबको चाहिँ
तपाईँको नेतृत्वले गराउनु पर्ने होइन र त्यो खालको चाहिँ हुइम क्रिएट गर्नुपर्ने होइन र?
होइन, त्यो चाहिँ जुनसुकै बेला पनि चाहिँ के अरे आन्दोलन भन्नाले त्यो बेला सिचुएसन हुन्थ्यो कि, त्यो अघि नै मैले भने नि जुन पनि चाहिँ टाइम आउनुपर्छ नि त।
हजुर, भनेपछि त्यो खालको परिस्थितिहरूको निर्माण हुनु पर्यो।
त्यस्तो परिस्थिति आयो भने हामी जनजाति महासङ्घले चाहिँ एकदम चाहिँ राम्रोसँग चाहिँ आन्दोलनलाई अरू चाहिँ अग्रजहरूसँग सल्लाह गरेर हामी अगाडि बढाउँछौँ।
हजुर, हामी यहाँसँगको कुराकानीको करिब करिब अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण जनजाति महासङ्घका चाहिँ अहिले चाहिँ प्रतिनिधिज्यूहरू, जातीय सङ्गठनका अध्यक्षज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, के छ भने चाहिँ यो हाम्रो चाहिँ जनजाति महासङ्घ भनेर सम्पूर्ण जातीय सङ्गठनको र सम्पूर्ण जनजातिको सङ्गठन हो। यहाँ यसमा चाहिँ आएर एमाले, काङ्ग्रेस, माओवादी, समाजवादी नजाउँ, एउटा सक्षम व्यक्ति, एउटा कुशल व्यवसायी, एउटा चाहिँ यो जनजाति महासङ्घलाई हाँक्न सक्ने साधन स्रोत भएको व्यक्तिलाई चुनौँ। म मात्रै होइन, म जस्तै अरू पनि साधन स्रोतदेखि लिएर जोसुकै भए पनि अलिकति यसमा चुनावमा नगएर सर्वसम्मत गरौँ भन्ने मेरो अनुरोध छ।
जोसुकै भए पनि चुनाव। हजुर, हस्, धन्यवाद।
धन्यवाद।